सर्वोच्च परिसर बाहिर प्रधान न्यायाधीश जबराको समर्थकको प्रदर्शन, जबरालाई भूमिका दिने कुनै पनि कदम स्वीकार्य हुन्न भन्दै शाक्यको भनाई। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई श्रेष्ठको आग्रह, आफ्ना बिचौलिया नियन्त्रणमा राख्नुहोस्। वैकल्पिक गेटबाट प्रधान न्यायाधीश जबरा सर्वोच्चमा प्रवेश। भोलिदेखि सर्वोच्च केन्द्रित आन्दोलन गर्ने नेपाल बारको घोषणा। संयमित हुन प्रहरीको अपिल, अन्यथा बल प्रयोग गर्ने चेतावनी। कानुन व्यवसायीको आन्दोलन सर्वोच्च परिसरभित्रैबाट मूल गेटमा धरना। मौलिक संस्कृतिको संरक्षण गर्नु नै देशको सफलता हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। भूपेन्द्र बडुवाल हत्या प्रकरण अर्का अभियुक्त विकास खड्का पनि पक्राउ। नेपाली महिला क्रिकेट टिम कतार प्रस्थान। रेल चलाउन फेरि अध्यादेश ल्याउने तयारी। इजरायलले सार्वजनिक गर्यो विद्युतीय युद्ध प्रणाली। मिडियासँग दूरी बढाउँदै पल शाह समस्यामा। इक्वेडरको जेलमा फेरि ग्याङ फाइट, कम्तीमा 68 कैदीबन्दीको मृत्यु। कोप 26 सम्मेलन जलवायु संकट रोक्ने सहमति। रौतहटमा कार दुर्घटना हुँदा 4 जनाको मृत्यु। आजदेखि कोरोना विरुद्धको फाइजर खोप लगाइँदै सर्वोच्चमा 10 इजलासमा 139 मुद्दाको पेशी तोकियो। सुन र चाँदीको मूल्य बढ्यो, कोटा बढाउन व्यवसायीको माग। मोटरसाइकल र्याली सहितको समूह छिर्न खोजेपछि सर्वोच्च अदालत क्षेत्र तनावग्रस्त। यसबारे फेरि जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाको झैँ तपाईँहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै बेल घन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, सर्वोच्च अदालत परिसरभित्रमा प्रदर्शनमा सहभागी कानुन व्यवसायीहरूलाई संयमित हुन प्रहरीले अपिल गरेको छ। धरनामा बसेका कानुन व्यवसायीहरू त्यहाँबाट पनि उठेर अगाडि बढ्न खोजेपछि स्थिति तनावपूर्ण रहेको छ भने सोही क्रममा प्रहरीले माइकिङ गर्दै संयमित हुन आग्रह गरेको छ, अन्यथा बल प्रयोग गर्ने प्रहरीले चेतावनी समेत दिएको छ। कानुन व्यवसायीहरूले माइक प्रयोग गरेर कोण सभा गर्न खोज्दा प्रहरीले माइक प्रयोग नगर्न पनि भनेको थियो। त्यसपछि केही बेर तनावको स्थिति सिर्जना भएको थियो, तर अहिले भने कानुन व्यवसायीहरूले माइक नै प्रयोग गरेर कोण सभा गरिरहेका छन्। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजिनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरभित्रै धरना सुरु गरेका छन्। शुक्रबार गेट बाहिर धरनामा बसेका कानुन व्यवसायीहरूले आज भने सर्वोच्च अदालत परिसरभित्रबाटै मूल गेटमा धरना दिएका हुन्। शुक्रबार बन्द गरिएको सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको गेट आज खुला भएको छ भने सोही गेटबाट कानुन व्यवसायीहरू सर्वोच्च अदालत परिसरभित्र प्रवेश गरेका थिए। उनीहरूले अहिले सर्वोच्च अदालत परिसरभित्रबाट मूल गेटमा धरनामा बसेका छन् भने प्रधान न्यायाधीश आउजाउ गर्ने एक नम्बर गेटमा प्रहरीले भने जान दिएको छैन। आन्दोलनको विरोधमा रहेका प्रधान न्यायाधीश जबराका समर्थकहरूले भने बाहिरबाट प्रदर्शन गरिरहेका छन्। कानुन व्यवसायीको प्रदर्शनको बावजुद प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत परिसरभित्र प्रवेश गरेका छन् भने उनी एक नम्बर गेट प्रयोग गरेर सर्वोच्च अदालतभित्र प्रवेश गरेका हुन्। एक नम्बर गेटमा प्रहरीले कानुन व्यवसायीहरूलाई धरना दिन रोक लगाएको छ भने कानुन व्यवसायीहरू अर्को मुख्य गेटमा धरना दिन बसेका छन्। त्यसैगरी सर्वोच्च अदालत परिसरभित्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोधमा प्रदर्शन भइरहेका बेलामा सर्वोच्च बाहिर जबराको समर्थनमा कानुन व्यवसायीले पनि प्रदर्शन गरेका छन्। सर्वोच्च बाहिर थोरै संख्यामा रहेका जबराका समर्थक कानुन व्यवसायीहरूले प्रदर्शन गरेका हुन् भने जबराका समर्थक र विरोधी कानुन व्यवसायीहरूबीच गेटभित्र र बाहिरबाट बाजाबास भएको थियो। थोरै संख्यामा रहेका जबरा समर्थक कानुन व्यवसायीहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। जबराका समर्थक कानुन व्यवसायीहरूलाई नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बिचौलियाको संज्ञा दिएका छन् भने उनले धरनालाई सम्बोधन गर्दै बिचौलियाहरू होस गर, तिमीहरूको नायिकालाई हामीले निकालिसकेका छौँ, तिमीहरूको पनि केही लाग्ने छैन, उनले घर जान उनीहरूलाई आग्रह समेत गरेका थिए। विशेष गरी सर्वोच्च परिसर बाहिर प्रधान न्यायाधीश जबराका समर्थकहरूले प्रदर्शन गरेका छन्। दर्शकबन्धु, सरकारले कोरोना विरुद्धको फाइजर खोप लगाउने अभियान आजदेखि सुरु गर्दैछ। 12 वर्षभन्दा माथिका दीर्घरोगीहरूलाई कोभिड-19 विरुद्धको फाइजर खोप दिन लागेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आजदेखि सुरु हुने यो खोप अभियान मङ्सिर 4 गतेसम्म चल्नेछ। कोरोना खोप लगाउनका लागि देशभर गरी 24वटा केन्द्र तोकिएका छन्। सरकारले कोभ्याक्स सुविधा मार्फत सहयोग स्वरूप प्राप्त भएको फाइजर बायोएनटेक खोप 1,00,630 मात्रा प्राप्त गरेको छ भने तोकिएका केन्द्रहरूमा खोप बिहान 10 बजे दिउँसो 4 बजेसम्म लगाउन सकिनेछ भने 12 वर्षमाथिका निम्न रोगी, दीर्घ रोगी भएका बिरामी, लामो समयदेखि मुटुका बिरामी भई अपरेसन गरेका वा औषधि प्रयोग गरेका व्यक्ति, मृगौलाको समस्या भई मृगौला फेरेका, डायलाइसिस गरिरहेका, औषधि सेवन गरिरहेका बिरामीहरूलाई खोप दिइनेछ। यस्तै जुनसुकै प्रकारको क्यान्सरको पहिचान भई अपरेसन गरेका तथा उपचारमा रहेका बिरामी, छातीको समस्या भई चिकित्सकको पूर्जा बमोजिम औषधि खाइरहेका बिरामी, अङ्ग प्रत्यारोपण गरेका, कडा खालका उच्च रक्तचाप र मधुमेह भई चिकित्सकको निगरानीमा उपचार गराइरहेका बिरामीले पनि कोरोना खोप पाउनेछन् भन्दै बताइएको छ। कुनै पनि कारणबाट रोग प्रतिरोधात्मक क्षमता कम भएको अवस्थाका मस्तिष्क र मस्तिष्कका रक्तनली सम्बन्धी रोग लागेका व्यक्तिहरूलाई पनि कोरोना खोप दिन लागेको हो। कोभिड-19 विरुद्धको अन्य कुनै खोप लगाएका 12 वर्षभन्दा कम उमेरका र खोपको पहिलो मात्रा लगाएपछि कुनै पनि गम्भीर प्रकारको एलर्जी भएकाले पनि कोरोना खोप लगाउन नमिल्ने बताइएको छ। विशेष गरी आजदेखि कोरोना विरुद्धको फाइजर खोप दिइने भएको छ।
दर्शकवृन्द, कैलालीको लम्कीका 23 वर्षीय युवक भूपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप एकजनालाई पक्राउ गरेको छ। कैलालीको टिकापुरमा चक्कुले हानेर भूपेन्द्रको हत्या गरिएको प्रकरणमा प्रहरीले लम्कीबाट विकास खड्कालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी परीक्षक विश्व अधिकारीका अनुसार पक्राउ परेका अन्यको बयानका आधारमा खड्का समातिएका हुन् भने प्रहरीले यसअघि नै उक्त हत्यामा संलग्न 8 जनालाई सार्वजनिक गरिसकेको छ। इलाका प्रहरी कार्यालय टिकापुरका किटानी जाहेरी दर्ता भएका मध्ये अझै 7 जना फरार रहेका छन्। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक प्रकाश सापकोटाले पीडित पक्षको जाहेरी अनुसार फरार 7 जनाको खोजी भइरहेको बताएका छन्। तर हत्याका मुख्य योजनाकार भनिएका नवीन रावल अझै फरार रहेका छन्। गत मंगलबार राति टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिक चक्कु हानेर लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय बडुवालको हत्या भएको थियो। त्यसपछि प्रहरीले लम्कीचुहा नगरपालिका 3 का 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज शाही, लम्कीचुहा 1 मा बस्ने 18 वर्षीय निशान मल्ल, 22 वर्षीय कपिल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै टिकापुर नगरपालिका 1 मा बस्ने 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह र 21 वर्षीय रोहित ताले छन्। देवकोटा बाहेकका पक्राउ अन्य 8 जनालाई हत्याको योजनामा सघाएको आरोप रहेको छ भने देवकोटाले बडुवालमाथि चक्कु प्रहार गरेको आरोप लागेको छ। विशेष गरी भूपेन्द्र बडुवाल हत्या प्रकरणमा अर्का अभियुक्त विकास खड्का पनि पक्राउ परेका छन्। दर्शकबन्धु, गायिका समीक्षा अधिकारीसँगको प्रेम र विवाहको चर्चापछि नायक पल शाहले मिडियासँग दूरी बनाउन थालेका छन्। शनिबार बेलुका काठमाडौँको सोल्टी मोड स्थित एक होटलमा पल शाह अभिनीत एक गीतको भिडियो सार्वजनिक गर्ने कार्यक्रम रहेको थियो भने समाचार सङ्कलनका लागि पुगेका केही सञ्चारकर्मीहरूलाई पल उपस्थित कार्यक्रममा प्रवेश नै गर्न नदिई उनले मिडियासँग दूरी बनाउन थालेको देखिएको छ। पल शाहले नै तयार पारेको सञ्चारकर्मी र मिडियाको नामका आधारमा आयोजकले खबर बताइएको छ भने उसो त पल शाहकै यसअघिका कैयौँ म्युजिक भिडियो रिलिज कार्यक्रममा क्यामेराको ठुलै भिड लाग्ने गरेको थियो, तर समीक्षाको प्रेम र विवाहको चर्चापछि भने उनी मिडियासँग टाढिन थालेको देखिन्छ। यसअघि गत वर्ष फागुनमा आयोजना भएको निप्टा फिल्म अवार्डमा पुगेका पलले मिडियाको क्यामेरामा हेर्दै नहेरी हलमा प्रवेश गरेको विषयले पनि चर्चा पाएको थियो। केही महिना अगाडि पनि उनले एक भिडियो मिडियामा भेटघाट कार्यक्रममा 5 घण्टासम्म कुराएका थिए भने शनिबारको पत्रकार सम्मेलनमा उठेको यही प्रश्नको जवाब दिँदै पलले आफूले मिडियालाई विभेद नगरेको बताएका छन्। उनले आफूलाई आयोजकले शुक्रबार मात्र कार्यक्रमको बारेमा खबर गरेको भन्दै उनले मिडियालाई विभेद गरेको खबर झुटो भएको समेत बताएका छन्। कार्यक्रमको सुरुमै भिडियो भन्दा बाहिरको प्रश्न नसोध्न सञ्चारकर्मीहरूलाई आग्रह समेत गरिएको थियो। दर्शकबन्दी, सीमापार जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि सरकारले फेरि रेलवे अध्यादेश ल्याउने तयारी गरेको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मस्यौदा तयार गरेर कानुन मन्त्रालयका रायका लागि पठाएको छ। मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठका अनुसार रेल चलाउनका लागि कानुन अपरिहार्य भएकाले अध्यादेश ल्याउन लागि हो। 22 वैशाख 2078 पनि सरकारले रेलवे अध्यादेश जारी गरेको थियो, तर संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पास नभएकाले अध्यादेश निष्क्रिय भएको थियो। अब यसअघि जारी भएको अध्यादेशमा केही पक्ष मात्रै परिवर्तन गरेर मस्यौदा तयार गरिएको सचिव श्रेष्ठले बताएका छन् भने सरकारले आवश्यक तयारी पूरा नगर्दा रेल ल्याए पनि सञ्चालनमा आउन भनी सकेको छैन। सचिव श्रेष्ठका अनुसार रेल चलाउनका लागि कानुनी व्यवस्था बाहेकका अन्य सबैजसो तयारी सकिएका छन् भने आवश्यक परीक्षणहरू भइसकेका छन्। सचिव श्रेष्ठले भनेका छन्, टिकट छाप्नेदेखि रेल सञ्चालनका लागि भारतीय कम्पनीसँग गर्ने सम्झौतासम्म सबै भइसकेका छन्। अध्यादेश जारी भएपछि एक विशेष समारोह गरेर रेल सेवा सञ्चालनको सुरुवात गर्ने योजना रहेको छ भने भारतले गत 5 गते कार्तिकमा सीमापार विस्तारित रेलमार्ग नेपाललाई हस्तान्तरण गरेको छ भने भारतले सन् 2014बाट रेलमार्ग बन्द गरेर यसअघिको न्यारो गेजलाई ब्रोडगेजमा विस्तार थालेको थियो। नेपालको तर्फबाट खण्डलाई ब्रोडगेजमा विस्तार गरेर स्पिड टेस्टपछि भारतले नेपालमा रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण समेत गरेको छ। 34 किलोमिटर जनकपुर जयनगर रेलमार्ग र ब्रोडगेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो भने सरकारले 2075को पुसबाट नै जनकपुर जयनगर रुटमा चलाउने घोषणा गरेको थियो, तर अहिलेसम्म रेलमार्ग सञ्चालनको मिति तय भने हुन सकेको छैन। विशेष गरी रेल चलाउन फेरि अध्यादेश ल्याउने तयारी गरिएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै भइरहेको आन्दोलनलाई नेपाल बार एसोसिएसनले सोमबारदेखि सर्वोच्च अदालत केन्द्रित गर्ने भएको छ। बारको आह्वानमा कानुन व्यवसायीहरूले आइतबार सर्वोच्च परिसरमा धरना दिएका छन्, तर प्रधान न्यायाधीश जबराको समर्थनमा केही युवाहरूले प्रदर्शन गर्दै बाजाबाज गर्न खोजेपछि आन्दोलनरत कानुन व्यवसायीहरू आक्रोशित भएका छन्। भिजिलान्तेहरू प्रयोग गरेर अदालतमा भिड्न पठाएको भन्दै बार महासचिव लीलामणि पौडेलले भनेका छन्, यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्छ। त्यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले पनि बिचौलियाहरूलाई नियन्त्रणमा राख्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आग्रह गरेका छन्। सर्वोच्चको भित्रपट्टिबाट मूल गेटमा धरनामा बसेका कानुन व्यवसायीहरूलाई सम्बोधन गर्दै श्रेष्ठले आफ्ना बिचौलियाहरूलाई नियन्त्रणमा राख्न जबरालाई आग्रह गरेका हुन्। उनले प्रधान न्यायाधीश जबरालाई कानुन व्यवसायको आन्दोलनमा बिचौलिया घुसपेट गराएर आन्दोलन असफल पार्ने चेष्टा नगर्न पनि आग्रह गरेका छन्। उनले भनेका छन्, तपाईँहरूका बिचौलियाका नियन्त्रणमा राख्नुहोस्, घुसपैठ गराएर आन्दोलनलाई असफल पार्ने चेष्टा नगर्नुहोस्। 2 सातादेखि आन्दोलनरत कानुन व्यवसायीहरूले पनि आज पनि सर्वोच्च अदालतको गेटमा धरना दिएका छन्। गत शुक्रबार अदालतको बाहिरबाट मूल गेटमा धरनामा बसेका कानुन व्यवसायीहरू आज भने अदालत भित्रैबाट मूल गेटमा धरनामा छन्। आन्दोलनको विरोधमा रहेका प्रधान न्यायाधीश जबराको समर्थकहरूले भने बाहिरबाट प्रदर्शन गरिरहेका छन्। त्यसैगरी सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भूमिकालाई मान्यता दिने कुनै पनि कदम आफूहरूलाई स्वीकार्य नहुने बताएका छन्। जबराले तोकेको इजलास बहिष्कार गरेका सर्वोच्च अदालतका न्यायाधीशहरूले 19 जनाको बैठकबाट नियमावली संशोधन गर्ने र पेशी तोक्न गोला प्रथा लागू गर्ने विषय छलफल भएको थियो भने त्यसतर्फ संकेत गर्दै शाक्यले प्रधान न्यायाधीश जबरालाई कुनै पनि भूमिकामा स्वीकार नगर्ने बताएका छन्। दर्शकवृन्द, इक्वेडरको जेलमा कैदीबीच झडप हुँदा कम्तीमा 68 जनाको ज्यान गएको छ। कैदीबीच भएको पछिल्लो झडपमा 25 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन् भने गुआयाक्विल सहरस्थित जेलमा विरोधी समावेश भएको झडपमा परी कम्तीमा 68 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। अधिकारीका अनुसार शुक्रबार रातिदेखि जेलभित्र झडप सुरु भएको थियो भने जेलभित्र प्रवेश गरेको प्रहरीको एक युनिटले बन्दुक, विस्फोट पदार्थ र ब्लेड बरामद गरेको समाचारमा उल्लेख गरिएको छ। शनिबार समेत जेलभित्र थप हिंसा भएपछि सेना परिचालन गरिएको थियो भने परस्पर विरोधी ग्याङबीच जेलभित्रको क्षेत्राधिकारलाई लिएर विवाद सुरु भएको र विवादले झडपको रूप लिएको अधिकारीहरूले बताएका छन्। जेलमा कैदीका एक नायिका रिहा भएपछि विवाद सुरु भएको थियो। जेलको यो भागमा कुनै पनि नायिका नभएपछि अन्य समूहले प्रवेश गरी जथाभावी हत्या गरेका थिए, इबयस प्रान्तका गभर्नर पाब्लो एरोसिमेनाले भनेका छन्। विशेष गरी इक्वेडरको जेलमा ग्याङ फाइट हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको छ। दर्शकबन्धु, नेपालको सुनचाँदी बजारमा केही दिन अघिदेखि लगातार बढिरहेको छापावाला सुनको मूल्य आज पनि प्रति तोला 200 रुपियाँले उकालो लागेर 94,600 रुपियाँ कायम भएको छ। गत शुक्रबार प्रति तोला 94,400 रुपियाँमा कारोबार भएको थियो भने नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको सूची अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 94,100 रुपियाँ रहेको छ। अघिल्लो दिन प्रति तोला 93,900 रुपियाँ कारोबार भएको थियो। त्यसले आज चाँदीको मूल्य शुक्रबारका तुलनामा 10 रुपियाँले उकालो लागेर 1,295 रुपियाँ कायम भएको छ भने चाँदीको शुक्रबार प्रति तोला 1,285 रुपियाँमा कारोबार भएको थियो। महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुन चाँदीको मूल्यको उतार चढावका आधारमा यहाँ दैनिक सुन तथा चाँदीको कारोबार मूल्य तोक्दै आएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,864 आसपासमा कारोबार भइरहेको छ। त्यसैगरी महासंघले सुनको कोटा दैनिक 30 किलो बनाउन नेपाल राष्ट्र बैंकसँग आग्रह पनि गरेको छ। दर्शकबन्धु, सर्वोच्च अदालतमा धरना दिइरहेका वकिलहरूको विरोधमा एउटा अर्को समूह मोटरसाइकल र्यालीसहित पुगेपछि अहिले तनाव भएको छ। न्यायाधीश जबराको राजिनामा माग्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा अदालत परिसरमा धरना दिइरहेका कानुन व्यवसाय विरुद्ध नाराबाजी गर्दै आफूहरूलाई सामाजिक अभियन्ता बताउनेहरूले भिडभित्र पस्न खोजेपछि प्रहरीले रोकिरहेको छ। अदालतको मूल गेटमा वकिलहरूको धरना जारी रहेको छ भने अदालत बाहिर सडकमा मोटरसाइकल र्यालीसहितको समूहभित्र पस्ने प्रयास गरिरहेको छ। प्रहरीले उनीहरूलाई रोक्न सङ्घर्ष गरिरहेको छ। प्रधान न्यायाधीश जबरा भने शुक्रबार जस्तै आज पनि वकिलहरूको धरना छेल्दै अर्कै गेटबाट सर्वोच्च अदालत छिरिसकेका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकबन्धु, रौतहटमा कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। जिल्लाको यमुनाई गाउँपालिका 5 जुनखुनुवामा शनिबार राति करिब 10 बजेतिर भारतीय नम्बरको कार दुर्घटना हुँदा 4 जना पुरुषको मृत्यु भएको हो भन्दै बताइएको छ भने शनिबार राति घटनास्थलमा खटिएका एसपी विनोद घिमिरेका अनुसार युके 12 2900 नम्बरको कार सडक तलको खाल्डोमा पानीमा डुबेको अवस्थामा भेटिएको थियो। कारको सिसा फोडेर 4 जना पुरुषहरूलाई बाहिर निकालेर अस्पताल पुर्याइएको थियो। अस्पताल पुर्याए लगत्तै डाक्टरहरूले 4 जनाको मृत्यु भएको घोषणा गरेको एसपी घिमिरेले जानकारी दिएका छन्। मृत्यु हुनेहरूमध्ये 2 जना भारतको बिहार बखरी अतौना भन्ने गाउँका अरुण शाह र दिननाथ शाह रहेका छन्। अन्य 2 जनाको नाम भने शनाखत भएको छैन। घटनाबारेमा शनिबार राति नै भारतीय प्रहरीलाई घटनाबारेमा जानकारी गराएको एसपी घिमिरेले बताएका छन्। विशेष गरी रौतहटमा कार दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दर्शकबन्धु, आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको तयारीमा रहेको नेपाल राष्ट्रिय महिला क्रिकेट टिम T20 series खेल्न कतार प्रस्थान गरेको छ। नेपालको कतारसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ भने कतारमा 3 खेल खेलेपछि रुबिना छेत्रीको कप्तानीमा रहेको नेपाली टोली नोभेम्बर 19मा युएईको दुबई प्रस्थान गर्नेछ भने एसियाली छनौट नोभेम्बर 22 देखि सुरु हुनेछ। नेपालले यसअघि बंगलादेशमा गएर एक साता तयारी गरेको थियो भने बंगलादेशमा नेपालले बंगलादेश क्रीडा प्रतिष्ठान BKSP खेलेको 3 T20 अभ्यास सिरिज 2-1 जितेको थियो। मङ्सिर 6 देखि 12 नोभेम्बर 22 देखि 28 सम्म युएईमा हुने T20 महिला विश्वकप एसिया छनौटको पहिलो खेलमा नेपालले हङकङसँग नोभेम्बर 2 मा खेल्नेछ भने सन् 2023 मा दक्षिण अफ्रिकामा हुने T20 विश्वकपको रोडम्यापको रूपमा रहेको छनौटमा नेपालसहित 6 टोलीले प्रतिस्पर्धा गर्ने समेत बताइएको छ। विशेष गरी नेपाली महिला क्रिकेट टिम कतार प्रस्थान गरेको छ।
दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पदाहरूको खोजी र प्रकाशन आजको आवश्यकता भएको बताएका छन्। आइतबार नेपाल प्रज्ञा प्रतिष्ठान प्रज्ञा सभाको 36औं बैठक समुद्घाटन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका सम्पादकहरूको खोजी प्रकाशन र आजको प्रमुख आशय भएको बताएका छन्। उनले आगामी दिनमा प्रतिष्ठानले प्राज्ञिक अध्ययन र अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जात जाति समुदायका मौलिक संस्कृतिहरू कलाहरूलाई समेटेर उनीहरूको संरक्षण, सम्वर्धन, उन्नतिका क्षेत्रमा थप प्रयास गर्ने विश्वास समेत व्यक्त गरेका छन्। विशेष गरी मौलिक संस्कृतिको संरक्षण गर्नु नै देशको सफलता हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। दर्शकबन्धु, इजरायलले मिसाइल वा गोलीको साटो विद्युतीय किरण बीमा पठाएर दुश्मनका निशाना ध्वस्त पार्ने नयाँ प्रतिरक्षा प्रणाली सार्वजनिक गरेको छ। हालै सार्वजनिक गरिएको नयाँ प्रणालीले विशेष किरण बीमको प्रयोग गरी दुश्मनका निशानामाथि हमला गर्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हालै सार्वजनिक गरिएको नयाँ प्रणालीले विशेष किरण बीमको प्रयोग गरी दुश्मनका निशानामाथि हमला गर्न सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् भने नयाँ प्रतिरक्षा प्रणालीलाई नवीन स्क्यानिङ प्रविधिका आधारमा विकास गरिएको हो। दर्शकबन्धु, स्कटल्यान्डको ग्लास्गोमा सम्पन्न कोपा 26 सम्मेलनमा सहभागी झण्डै 200 राष्ट्रहरू जलवायु सङ्कट रोक्न सहमत भएका छन्। कोपा 26मा सहभागी राष्ट्रहरूले जलवायु परिवर्तनको असर रोक्ने एउटा नयाँ सहमति गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सहमतिमा उत्सर्जन तीव्र गतिले कम गर्ने र जलवायु परिवर्तनको असरसँग जुझ्न विकासशील राष्ट्रलाई थप सहयोग गर्ने विषय समेत उल्लेख गरिएको छ। तर डरलाग्दो रूप लिँदै गएको तापमान वृद्धिसँगै जुझ्न पनि नयाँ सहमति प्राप्त नभएको र पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियस भन्दा कममा सीमित गर्न नसक्ने भन्दै कतिपय मुलुकहरूले असन्तुष्टि समेत जनाएका छन्। ग्लासगो सहमति हरित गृह ग्यास उत्सर्जनको मुख्य स्रोत कोइलाको प्रयोग घटाउने विषय उल्लेख छ र कोइला सम्बन्धी पहिलो सहमति हो। तर कोइलालाई विस्थापित गर्ने शब्दावलीको स्थानमा चरणबद्ध रूपले यसको प्रयोग कम गर्ने शब्दावली राखिएको भन्दै कतिपय मुलुकले सहमतिबाट आफूहरू निराश बनेको समेत बताएका छन्। विशेष गरी कोपा 26 सम्मेलनमा जलवायु सङ्कट रोक्ने सहमति भएको छ। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।